नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङ युट्युब च्यानलमा। र तपाईले देखिसक्नुभयो लगभग गभर्नरको पार्ट, त्यसपछि भनेको चाहिँ मोनिटरी पोलिसीको समीक्षा, त्यसै गरी बजेट, सबै पार्टबाट पोजिटिभ देख्दाखेरि चाहिँ तपाईहरुले चाहिँ सबै न्युजहरू मिडियाहरूले हेरिसक्नुभयो, सबै पार्टबाट पोजिटिभै देखिन्छ। र आज टेक्निकल्ली चाहिँ सबै पार्टबाट पोजिटिभ हुँदाखेरि चाहिँ टेक्निकल्ली के देखिन्छ त्यो पार्टमा हामी के गर्छौँ, डिस्कसन गर्नेछौँ। र सँगै केही चार्ट प्याटर्नहरू अथवा स्मार्ट मनी कन्सेप्टको जुन प्याटर्नहरू छ त्यो प्याटर्नहरू म तपाईँलाई केही स्लाइडहरू देखाउनेछु। त्यो स्लाइडले चाहिँ कसरी काम गर्छ र तपाईँले एक्ज्याक्ट चाहिँ बाई पोइन्ट कहाँ लिने भन्ने कुरो तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने मैले यो उसमा आएँ, त्यसै गरी स्लाइडमै आएँ। स्लाइडमा आउँदाखेरि म प्रायः के गर्ने गरेछ भन्दाखेरि चाहिँ माथिदेखि तलतिर आउँदा डाउन ट्रेन्ड हुँदाखेरि लोवर हाई लोवर हाई मात्रै हेर्नुहोस् भन्छौँ हामी। र यसरी माथि जाँदाखेरि चाहिँ अप ट्रेन्ड हुन्छ, अप ट्रेन्ड गर्दाखेरि चाहिँ हायर लो हायर लो मात्रै हेर्नुहोस् भन्छौँ। भने यदि डाउन ट्रेन्डतिर आउँछ भने लोवर हाई लोवर हाई हेर्नुहोस्। जबसम्म लोवर हाईले ब्रेक हुँदैन तबसम्म के गर्नु भएन, तपाईँले इन्ट्री गर्नु भएन। बेस्ट इन्ट्री भनेको चाहिँ लोवर हाईले के गर्नु पऱ्यो, मेजर लोवर हाईले के गर्नु पऱ्यो, ब्रेक हुनु पऱ्यो। र जबसम्म higher low broke, higher low constant हुन्छ तबसम्म तपाईँले केही पनि नगर्नुहोस्। जुन दिन चाहिँ यो ब्रेक हुन्छ, हायर लो ब्रेक हुन्छ, त्यो दिन तपाईँले के गर्नुहोस्, सेल गर्नुहोस् भनेर हुन्छ। अब यही प्याटर्नमा जान्छ धेरै। यहीँ हेर्दाखेरि चाहिँ लोवर हाई के भएको भन्दाखेरि ब्रेक गरेको। यदि lower high, immediate lower high चाहिँ ब्रेक हुन्छ भने, यस्तो क्यान्डल बनाउँछ भने एकदमै स्ट्रङ इन्ट्री तपाईँले लिन सक्नुहुन्छ। यो पार्टमा डिस्कस गर्नेछौँ। त्यसै गरी हेर्ने भने यहीँ हेर्नु भने लगभग यो लोवर हाई थियो, यो लोवर हाईले के गर्यो भन्दाखेरि चाहिँ यहाँ स्ट्रङ के गर्यो, हायर हाई बनाएर यसले के गर्यो, ब्रेक गर्यो भने यो पोइन्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ इन्ट्री लिन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने यो लोवर हाई भयो, यो लोवर हाईमा यदि यस्तो क्यान्डल बनाउँछ र रिजेक्सन आउँछ भने चाहिँ नेगेटिभ हुनसक्छ। तर यदि यो क्यान्डललाई सस्टेन गरेर माथि बस्छ, हायर हाईमा गएर माथि बस्छ भने चाहिँ तपाईँले पोजिटिभ, होइन भने यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो नेगेटिभ हुनसक्छ। यसरी विक बनाउनु भएन। यदि कहाँको पोइन्टमा भन्दाखेरि चाहिँ इमिडिएट लोवर हाईकोमा विक बनाउनु चाहिँ भएन। त्यसै गरी हेर्ने भने यहीँ पनि हेर्दाखेरि चाहिँ यहाँ के गर्यो भन्दाखेरि चाहिँ यो लोवर हाई थियो, लोवर हाईबाट तपाईँले यहाँ जान सकेन, यहाँ पनि जान सकेन भन्दाखेरि चाहिँ तपाईँले यो पार्टमा के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ देख्न सक्नुहुन्छ। यसरी तपाईँले नेगेटिभ देख्न सक्नुभयो। त्यसै गरी हेर्ने भने यहाँ लोवर हाई छ, यो लोवर हाई ब्रेक गरेको त एकदम यो भनेको चाहिँ माइनर हो, तर मेजर भनेको कुन थियो भन्दाखेरि चाहिँ लोवर हाई भनेको यो इमिडिएट छ। भनेपछि तपाईँले लोवर हाई पनि माइनर हो कि मेजर हो त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यदि एउटा केसेस भनेको यहीँबाट फर्किन सक्छ, अर्को केसेस भनेको चाहिँ हायर हाई बनाउन सक्छ। भनेपछि यदि हायर हाई बनायो भने तपाईँले के भयो त भन्दाखेरि चाहिँ यहाँ स्ट्रङ इन्ट्री तपाईँले के गर्नु सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने यो माइनर थियो, यो माथिको लोवर हाई ब्रेक भयो भने यो चाहिँ के भयो, मेजर भयो। भनेपछि स्ट्रङ इन्ट्री तपाईँले कहाँ भयो त भन्दाखेरि चाहिँ यो पोइन्टमा तपाईँले स्ट्रङ इन्ट्री लिन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने यो लोवर हाई थियो, यदि यो ब्रेक भएर माथि जान्छ भने फेरि तल आउने केही फरक पर्दैन, यहाँ के हुन्छ इन्ट्री जोन हो। किन भन्दाखेरि यो मेजर लोवर हाई ब्रेक हुनलाई एकदमै गाह्रो हुन्छ, जुन ब्रेक भयो भने एकदमै बेस्ट पोइन्ट टु बाई भन्छ तपाईँले। त्यसै गरी यहाँ पनि त्यही भयो, यहाँ लोवर हाई थियो, मेजरमा लोवर हाई ब्रेक गरेर हायर हाई बनायो, हायर हाई भएपछि फेरि तल आएर यो के भन्छ भन्दाखेरि चाहिँ इन्ट्री जोनमा तपाईँले लिन सक्नुहुन्छ यो चाहिँ। त्यसै गरी धेरै प्याटर्नहरू छन् जुन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्याटर्नहरू हेरेर चाहिँ higher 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 low, lower higher higher high, higher low मात्रै दुइटा हेर्दाखेरि चाहिँ धेरै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। अब यही कुरो लिएर म केमा आएँ त भन्दाखेरि चाहिँ नेप्सेमा आयो। जुन नेप्सेमा आउँदाखेरि चाहिँ तपाईँले यहाँ मैले के भने भन्दाखेरि चाहिँ दुईवटा पार्ट थियो। जस्तै कि यहीँ हेर्ने भने अब मेजर भनेको चाहिँ यो छ एउटा, अनि माइनर भनेको कुन छ भन्दाखेरि चाहिँ यो तपाईँले ब्रेक भइसकेको छ, जुन चाहिँ माइनर ब्रेक भइसकेको छ लोवर हाई। अब मेजर लोवर हाई भनेको कुन छ भन्दाखेरि चाहिँ यो ब्रेक हुन बाँकी छ। र यदि मार्केट अब सन्डे त ब्रेक होल्ड नै हो, यदि सन्डेभन्दा माथि जान्छ भने तपाईँले के भयो त भन्दाखेरि योभन्दा माथि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेजर हायर लो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ मेनली हेर्ने भनेको चाहिँ हायर लो मात्रै हो। यसरी तपाईँले हेर्नु भने यो के भयो, हायर लो भयो मेजर, त्यसै गरी यो अर्को हायर लो भयो, त्यसै गरी अर्को यो हायर लो भयो, यो इक्वल हाई भयो। यहाँ के भयो त भन्दाखेरि यो इक्वल हाई बनाइहाल्यो र इक्वल हाई बनाएर अहिले तपाईँले हेर्ने भने यो हायर हाई बनाएको हो। यो पोइन्टबाट हेर्दाखेरि चाहिँ माइनरले हेर्दाखेरि चाहिँ हायर हाई बनाएको। र यदि योभन्दा माथि सस्टेन गरो, यदि योभन्दा माथि गयो, यदि योभन्दा माथि गयो भने तपाईँको टार्गेट भनेको कहाँ छ भन्दाखेरि चाहिँ एकैचोटि तपाईँको टार्गेट यहाँ आउँछ तपाईँले सिधै। भनेपछि यो अहिलेको केसेस भनेको कस्तो छ भन्दाखेरि चाहिँ यदि यो ब्रेक भएर माथि बसिदियो भने तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि चाहिँ माथि जान्छ। भनेपछि जहिले पनि के हेर्ने भन्दाखेरि चाहिँ तलबाट हायर लो हेर्ने र माथितिरबाट हेर्ने, यो पनि लोवर हाई भयो, यो इक्वल हाई भयो, यो इक्वल लो भयो, यो इक्वल हाई भएन, यो इक्वल के भयो त भन्दाखेरि चाहिँ लोलाई हामी हेर्न सक्छौँ यसरी।
यो इक्वल लो भयो। त्यसै गरी यो के भयो त भन्दाखेरि चाहिँ higher high minor higher high भयो। जबसम्म यो ब्रेक हुँदैन तबसम्म के हुँदैन भन्दाखेरि चाहिँ एक्ज्याक्टमा तपाईँको टार्गेट कहाँ आउँदैन भन्दाखेरि चाहिँ यहाँ आउँदैन। भनेपछि यहाँ थुप्रैचोटि यसले टेस्ट गरिसक्यो, यहाँ गऱ्यो, यहाँ गऱ्यो, यहाँ गऱ्यो भने अब गर्दाखेरि योभन्दा माथि ब्रेक दिन्छ अथवा 2736 भन्दा माथि ब्रेक दिन्छ अथवा 2740 भन्दा माथि ब्रेक दिन्छ भने त्यो भनेको बेस्ट हुन्छ। तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि चाहिँ योभन्दा माथि जान्छ। भनेपछि नेप्से पनि एकदमै राम्रो प्याटर्न बनिसकेको छ साइकोलोजी वाइज जे होस्। अब तपाईँले कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गभर्नर आएको यो क्यान्डल हो, फर्स्ट आवरमा बढ्यो लास्टमा घट्यो, त्यसपछि मोनिटरी समीक्षका फर्स्ट आवरमा बढ्यो लास्ट आवरमा घट्यो। भनेपछि यसरी तपाईँले गर्दाखेरि चाहिँ भोलि पनि यस्तै हुने हो कि भन्ने तपाईँको डाउट चाहिँ भइरहेछ। तर मार्केटले कतिखेर कन्फर्म गर्छ भन्दाखेरि चाहिँ 2:30 कन्फर्म गर्छ। यदि 2:30 भन्दा माथि तपाईँले बाई गर्दाखेरि चाहिँ यहीँ नै बाई गर्दाखेरि केही पनि फरक पर्दैन। यदि चाहिँ ल लगभग हेर्ने भने मार्केटले कन्फर्म गरिसकेकै छ, तर माइनर कन्फर्म गरेको छ, मेजर कन्फर्म गर्नु बाँकी छ। मेजर भनेको चाहिँ यो हो। यदि योभन्दा माथि बस्छ भने तपाईँले स्ट्रङली के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। यो चाहिँ माइनरको पार्ट हो। भनेपछि सबै पार्टबाट के देखिन्छ भन्दाखेरि चाहिँ पोजिटिभ नै देखिन्छ। माइनर ब्रेक भइसकेको, मेजर के गर्नु बाँकी छ भन्दाखेरि चाहिँ ब्रेक हुन बाँकी छ। त्यसै गरी हेर्ने भने अब हामी कुनै पनि इन्डेक्समा जान्छौँ, इन्डेक्स वाइज जान्छौँ। त्यसै गरी चाहिँ कुनै विकास ब्याङ्क अब हेरौँ। विकास ब्याङ्कको तपाईँले हेर्नु भने तलतिरबाट हेर्दाखेरि चाहिँ यो के भयो त भन्दाखेरि चाहिँ हायर लो हो। तलबाट हामी हेर्छौँ माथि जाँदाखेरि हायर लो, यो हायर लो भयो। त्यसै गरी हेर्ने भने यो पनि हायर लो भयो। त्यसै गरी हेर्ने भने यो पनि के भयो त हायर लो हो। तर यसको इमिडिएट लोवर हाई हेर्नु भने मेजर लोवर हाई भनेको कहाँ छ त भन्यो भने लोवर हाई हेर्दाखेरि चाहिँ यो पोइन्ट भनेको चाहिँ लोवर हाई भयो, यो इक्वल हाई छ। त्यसै गरी यहाँ लोवर हाई छ भने यो के भयो त भन्दाखेरि चाहिँ यहाँदेखि यहाँ लोवर हाई छैन भने यो मेजर हो, लोवर हाई हो। जबसम्म यो ब्रेक हुँदैन तबसम्म तपाईँले के बुझ्नुहुन्न भन्दाखेरि चाहिँ योभन्दा यो ब्रेक हुने बित्तिकै तपाईँको टार्गेट के जान्छ भन्दाखेरि एकदमै माथि जान्छ। भनेपछि यो मेजर हायर लो हो। यो मेजर हायर लो के गर्नु पऱ्यो, विकास ब्याङ्कले ब्रेक गर्नु पऱ्यो र higher low higher low higher low त इन्डिकेट गरिसकेकै छ। र यदि योभन्दा माथि बस्छ भने स्ट्रङली के लिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले बाई लिन सक्नुहुन्छ। यसले चाहिँ एकदमै अप जाने चान्सेस के देखिन्छ, एकदमै हाई देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङमा हेर्ने भने ल अब यो पोइन्टलाई, यो पोइन्ट एकदमै यसले ब्रेक गर्न सकिरहेको छैन। यहाँ मेजर लोवर हाई भयो। यो पोइन्ट भनेको चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ एकदमै यो चाहिँ लोवर हाईको पोइन्ट हो। जबसम्म यो ब्रेक हुँदैन चाहिँ म्यानुफ्याक्चरिङमा तबसम्म तपाईँले के सोच्नुहुन्न भन्दाखेरि चाहिँ पोजिटिभ सोच्न सक्नुहुन्न। जस्तै हायर लोको केसेसमा हेर्ने भने थुप्रैचोटि बनाइसक्यो, यो पोइन्टलाई हायर लो भयो, त्यसै गरी यो पोइन्ट हायर लो भयो, त्यसै गरी यो पोइन्ट तपाईँले के बनायो भन्दाखेरि चाहिँ इक्वल लो बनायो, यो इक्वल लो बनायो। त्यसै गरी हेर्ने भने अब यहाँ के ब्रेक हो भने यो भनेको चाहिँ मेजर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ छ भनेपछि यदि मन्डेको मार्केटले यो ब्रेक गर्छ भने तपाईँको टार्गेट भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यो पोइन्टमा टार्गेट जान्छ। भनेपछि यसरी हेर्दाखेरि चाहिँ कुन चाहिँ इन्डेक्समा सबभन्दा बढी टार्गेट छ त्यो पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ विचार गर्नुपर्छ। भनेपछि यहाँबाट तपाईँले यदि ब्रेक गरेर माथि जानु भने तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि माथि जान्छ। भनेपछि म्यानुफ्याक्चरिङमा टार्गेट के छ भन्दाखेरि चाहिँ एकदमै राम्रो टार्गेट तपाईँले भेट्न सक्नुहुन्छ। त्यसै गरी अदर इन्डेक्समा तपाईँले हेर्दाखेरि चाहिँ यो एकदमै एउटा लेभलमा माथि गयो। माथि जाँदाखेरि चाहिँ तपाईँको पोजिसनमा हेर्दाखेरि चाहिँ हायर लोकै पोजिसनमा छ। यहीँ हेर्ने भने हामीले बढी जसो माथि जाँदाखेरि चाहिँ हायर लो नै हेर्छौँ, यो हायर लोको पोइन्ट भयो। त्यसै गरी हेर्ने भने यो अर्को हायर लोको पोइन्ट भयो। र इमिडिएटली तपाईँले हेर्दाखेरि चाहिँ जबसम्म यो नेगेटिभ यहाँभन्दा मुनि आउँदैन तबसम्म नेगेटिभ तपाईँले सोच्न सक्नुहुन्न, किन भन्दाखेरि चाहिँ हायर लो स्ट्रङ कहाँ छ त यहाँ नै छ। र यसरी तपाईँले चाहिँ हेर्नु भने अदर इन्डेक्सलाई पनि यसरी चाहिँ ब्रेक गरेको हेर्नु भने ट्रेन्ड लाइन नै ब्रेक गरिसकेको छ। भनेपछि अब यो हायर लो आएर यसरी चाहिँ हायर हाई बनाएर योभन्दा माथि ब्रेक भयो भने तपाईँले यदि योभन्दा माथि ब्रेक भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ इन्ट्री तपाईँले लिन सक्नुहुन्छ। यदि वान क्यान्डलले बाई दियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, तर एटलिस्ट कहाँनिर भन्दाखेरि चाहिँ यो पोइन्टभन्दा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ माथि गर्नु पऱ्यो। र तपाईँले तलबाट ट्रेन्ड नै तान्नुभयो भने पनि कम्तीमा हेर्दाखेरि चाहिँ लगभग योसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि कहीँबाट यहाँबाट बाउन्स भएर चाहिँ यहाँ माथि जान्छ भने यहाँ चाहिँ तपाईँले के लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ इन्ट्री भनेको चाहिँ यो पोइन्टलाई हो। भनेपछि अदर इन्डेक्सले पनि योभन्दा माथि जान्छ भने चाहिँ अझै पनि केमा छ भन्दाखेरि चाहिँ एकदमै स्ट्रङमै छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो हाई लो बनाउन आउँछ, हाई लो बनाउन आइसकेको छ, वान क्यान्डल बाई दियो भने योभन्दा माथि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने ब्याङ्किङ हेर्दाखेरि चाहिँ लोवर टाइम फ्रेमको लोवर हाई तपाईँले हेर्दाखेरि चाहिँ यो लोवर हाई थियो, जुन चाहिँ तपाईँले हेर्ने भने लोवर हाई क्यालकुलेसन गर्दाखेरि चाहिँ lower high time frame break गरिसकेको छ। लोवर टाइम फ्रेम भने लोवर हाई ब्रेक गरिसकेको छ। यो चाहिँ एकदम माइनर हो। यो मेजर भनेको चाहिँ यहाँ छ, जुन चाहिँ यसले यो पोइन्टलाई पनि ब्रेक गरिसकेको छ। भनेपछि सबैभन्दा स्ट्रङ इन्डेक्स हेर्ने भने माइनर पनि ब्रेक गरिसकेको छ र मेजर पनि ब्रेक गरेको भनेको चाहिँ ब्याङ्किङ भयो। भनेपछि अब तपाईँले यस्तो प्याटर्न हेर्नु पऱ्यो कि जसले चाहिँ ब्रेक गरिसकेको भनेर ब्याङ्किङ आयो। भनेपछि यस्तो प्याटर्न तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ खोज्नु पऱ्यो र स्ट्रङ बाई मानिन्छ यो चाहिँ। र इमिडिएट टार्गेट तपाईँले जाँदाखेरि चाहिँ कहाँ त भन्दाखेरि चाहिँ यो इमिडिएट टार्गेट भयो। तपाईँले अझ तपाईँले होइन अलिकति म हायर टाइम फ्रेममा जान्छु भने तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि चाहिँ यो पोइन्टमा तपाईँले चाहिँ टार्गेट आउँछ, अर्को टार्गेट। त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ यो टार्गेट भयो। भनेपछि अहिलेको टार्गेट लिँदाखेरि तपाईँले यही टार्गेट हो, यो टार्गेटमा चाहिँ त्यसपछि फेरि एउटा हायर लो बनाउन आउँछ कि भन्ने एजम्पसन गर्न सक्नुहुन्छ। अनि चाहिँ सबैभन्दा राम्रो इन्डेक्स अहिले देखेको भनेको चाहिँ लोवरलाई पनि लोवर के अरे माइनर हाई लोवर हाई र मेजर लोवर हाई ब्रेक गरेको भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ एकदमै के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देखिन्छ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ फाइनेन्स। फाइनेन्सलाई तपाईँले हेर्दाखेरि चाहिँ ट्रेन्ड लाइन पनि एटलिस्ट माथिबाट तान्नु भने यो भनेको चाहिँ लोवर हाई लोवर हाईमै प्याटर्नमा छ अहिलेसम्म। जबसम्म चाहिँ हाई लोवर हाई ब्रेक हुँदैन तबसम्म तपाईँले पोजिटिभ मान्न सक्नुहुन्छ। यो पनि लोवर हाई नै भयो, यो पनि तपाईँले हेर्ने भने लोवर हाई नै भयो, यो पनि तपाईँले हेर्ने भने लोवर हाई भयो। यहाँ पनि इक्वल हाई बनाएर फेरि के गर्यो तलै आयो, जान सकेन, फेरि पनि लोवर हाई नै भयो, फेरि पनि यो के भयो त भन्दाखेरि चाहिँ इक्वल हाई नै बनाएर जान सकेन। भनेपछि यसको मेजर जोन भनेको चाहिँ कहाँ हेर्दा भन्दाखेरि एटलिस्ट तपाईँले लोवर हाई भनेको चाहिँ एउटा माइनर यहाँ छ, यो पनि माइनर भयो, र मेजर भनेको चाहिँ कहाँ त भन्दाखेरि चाहिँ यो पोइन्टले जबसम्म ब्रेक दिँदैन तबसम्म तपाईँले फाइनेन्समा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। लोवर हाई एटलिस्ट के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ माइनर होइन मेजर लोवर हाई के गर्नु पऱ्यो ब्रेक हुनु पऱ्यो। योभन्दा माथि बस्छ भने एग्रेसिभली तपाईँले बाई गर्नुहोस्। अहिले नै चाहिँ म तलै किन्नु भनेर बस्ने होइन, एउटा लेभल माथि चाहिँ बसेर तपाईँले किन्दाखेरि चाहिँ एकदमै राम्रो हामी भन्छौँ। त्यसै गरी नन लाइफ हेर्दाखेरि चाहिँ नन लाइफले हेर्ने भने तल पार्टबाट हेर्दाखेरि चाहिँ मेजर चाहिँ लोवर हाई भनेको चाहिँ यो नै हो, जुन माथि छ। यसरी तान्नु हो भने यो यहाँदेखि कहीँ पनि लोवर हाई छैन, यो जति गइरहेछ यो भनेको चाहिँ माइनर हो, यसले ब्रेक गरेर केही पनि हुँदैन। भनेपछि नन लाइफले तपाईँले हेर्दाखेरि चाहिँ यहाँ हो, तर एटलिस्ट एउटा चाहिँ जोन छ, जुन जोनमा चाहिँ तपाईँले यहाँभन्दा ब्रेक गरेर माथि लाँदा पनि तपाईँले एउटा पोजिटिभ हेर्न सक्नुहुन्छ। तर एक्ज्याक्टमा हेर्ने भने यसको माइनर भनेको चाहिँ मेजर भनेको चाहिँ माथि नै छ र ट्रेन्ड लाइनमा तपाईँले खकेको छ, यहाँदेखि माथि जान्छ भने एटलिस्ट यो बाई गर्नु भने यहाँको टार्गेट हुन्छ। तर एक्ज्याक्टमा भनेको चाहिँ यो ब्रेक नहुन्जेलसम्म तपाईँको चाहिँ बेस्ट इन्ट्री होइन, यहाँभन्दा माथि तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नन लाइफको पार्ट हो। त्यसै गरी लाइफमा हेर्ने भने लाइफमा पनि अहिलेको हेर्दाखेरि चाहिँ मेजर लाइफमा पनि तपाईँले हेर्दाखेरि चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो यदि यो ब्रेक भइदियो भने चाहिँ तपाईँको टार्गेट कहाँ लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो पोइन्टलाई तपाईँले टार्गेट लिन सक्नुहुन्छ। तर एटलिस्ट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो पोइन्ट ब्रेक हुनु पऱ्यो, हायर लो हायर लोकै प्याटर्नमा छ। यदि योभन्दा माथि गर्छ भने यहाँको टार्गेट तपाईँले लिन सक्नुहुन्छ। ट्रेडिङमा हेर्ने भने लगभग चाहिँ लगभग हेर्नु भने यो ट्रेन्ड लाइनकोबाट तान्ने भने यो ट्रेन्ड लाइन तपाईँले के गर्नु पऱ्यो ब्रेक हुनु पऱ्यो। अहिले चाहिँ यो हायर लो तपाईँले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हायर लो बनाउन आएको हो कि भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो चाहिँ हायर लो भयो मेजर, अर्को भनेको यो हो। र अहिलेको तपाईँले हेर्दाखेरि चाहिँ कहाँनिर बाई भनिन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एटलिस्ट ब्रेक हुनु पऱ्यो। यो पोइन्ट ब्रेक पछि मात्रै के भन्छ भन्दाखेरि चाहिँ अथवा ट्रेन्ड लाइन तपाईँले ब्रेक हुनु पऱ्यो, दुईवटा पोइन्ट ब्रेक गर्ने तपाईँले बेस्ट के भन्छ भन्दाखेरि चाहिँ बाई भन्छ। अब इन्भेस्टमेन्टको पार्ट हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्टमा तपाईँले चाहिँ हेर्नु हो भने यो जोन जुन थियो यो जोनलाई ब्रेक गर्न सकिरहेको छैन, एकदमै स्ट्रङ भनेको चाहिँ यो हो अहिले। र अहिले पनि यो ठोकेर फेरि दुईचोटि ठोकेर तिनचोटि ठोकेर आएको छ भने तपाईँले तलबाट हेर्दाखेरि चाहिँ ट्रेन्ड लाइन तपाईँले देख्न सक्नुहुन्छ, तलबाट यो ट्रेन्ड लाइन अथवा तलकै ट्रेन्ड लाइन भने फेरि तलसम्म तपाईँले देख्न सक्नुहुन्छ। र यदि योभन्दा मुनि आएन भने नेगेटिभ छैन, पोजिटिभ नै छ। किन भन्दाखेरि चाहिँ हायर लो तपाईँले हेर्दाखेरि चाहिँ यहाँ हायर लो तपाईँले हेर्नु भने हामी यताबाट हेर्छौँ, तलबाट पनि हेर्छौँ, माथिबाट पनि हेर्छौँ। यो एउटा हायर लो भयो, अर्को हायर लो यो भयो, अर्को हायर लो यो भयो। र अहिले पनि के पोजिसनमा छ भने चाहिँ हायर लोमै गइरहेछ। तर उताबाट हेर्दाखेरि चाहिँ लोवर हाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो पोइन्टमा भन्दाखेरि चाहिँ यो एउटा लोवर हाई भयो है। अब त्यसपछि अर्को भनेको चाहिँ यो पनि एउटा लोवर हाई भयो। र दुईतिर तपाईँले तान्नुहोस्, दुईतिर तपाईँले ट्रेन्ड तान्दाखेरि चाहिँ यसरी तान्नु हो भने दुईतिरै तान्दाखेरि चाहिँ यो प्यारेन्ट हो। अब यदि योभन्दा माथि जान्छ भने एकदमै स्ट्रङली तपाईँले बाई लिन सक्नुहुन्छ। तर मेजर रेजिस्टेन्स भनेको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो छ। यो ब्रेक भयो भने मात्रै तपाईँले के सक्नुहुन्छ भने पोजिटिभ सक्नुहुन्छ, अथवा ट्रेन्ड लाइन तपाईँले ब्रेक हुनु पऱ्यो। कुनै प्याटर्नले यहाँ के गरेको छैन भन्दाखेरि चाहिँ इन्डिकेट गरिसकेको छैन ट्रेडिङमा तपाईँले हेर्दाखेरि चाहिँ। माइक्रो फाइनेन्स तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा यहाँ यो जोन थियो, यो जोन तपाईँले माइनर लोवर हाई थियो, जुन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले ब्रेक गर्यो, यहीँ नै ग्रिन सिग्नल दिइसकेको थियो। तर पनि मेजर भनेको कहाँ त भन्दाखेरि चाहिँ यो पोइन्ट छ, यो जुन लोवर हाई थियो, यो लोवर हाई भनेको चाहिँ एकदमै मेजर हो। यदि यो ब्रेक गरेर माथि गएर सस्टेन गरेपछि भने यो भनेको हायर लो बनाउन आएको, आत्तिनु पर्दैन। हायर लो बनाउन आउँदाखेरि चाहिँ एग्रेसिभली के गर्न सक्नुहुन्छ भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। र यदि वान क्यान्डलले बाई दिन्छ भने तपाईँले यहाँ के गर्न सक्नुभयो, बाई गर्न सक्नुभयो। माइक्रो फाइनेन्स पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै बेस्ट इन्डेक्स तपाईँले देख्न सक्नुहुन्छ। मैले भन्दाखेरि चाहिँ त्यसो हाइड्रो हेर्ने भने हाइड्रोको पार्ट हेर्दाखेरि चाहिँ लगभग यो ट्रेन्ड लाइन के गर्यो भन्दाखेरि चाहिँ यसले ब्रेक गर्यो। यो ट्रेन्ड लाइन ब्रेक नगर्ने चिज के गर्यो भन्दाखेरि चाहिँ ब्रेक गरेको र माथिबाट तपाईँले तान्नु भने यो ट्रेन्ड लाइन टच गरिरहेछ भनेपछि अब तपाईँको केसेसमा के त भन्दाखेरि चाहिँ यदि यो जोन जुन ब्रेक भयो र यसरी हेर्नु भने यो भनेको चाहिँ माइनर हो र त्यही पनि यदि यो जोन ब्रेक भयो, यो जोन थुप्रै जोनमा यहाँ चाहिँ ठोकिरहेछ भने यदि यो जोन ब्रेक भयो र ट्रेन्ड लाइन माथि जान्छ भने मात्रै म के भन्छु भन्दाखेरि चाहिँ हाइड्रो पावरलाई गर्छु। र हेर्दाखेरि चाहिँ यो जुन तलको पोइन्ट छ, यो तलको पोइन्ट के गरेछ भन्दाखेरि चाहिँ ब्रेक गरेर माथि गएको छ भने यदि योभन्दा माथि गयो, यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने चाहिँ पोजिटिभ। भनेपछि हाइड्रो पावर तपाईँले हेर्दाखेरि चाहिँ अरू हेरिकन माइक्रो ब्याङ्क हेरिकन हाइड्रो पावर तपाईँले नेगेटिभ देखिन्छ। भनेपछि हाइड्रो पावरमा कुनै स्टक्सहरू छ केही छ भने तपाईँले एकचोटि वाच गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ लगभग हेर्ने भने वान क्यान्डल त बाई दिएको छ हायर लो तपाईँले हेर्नु भने, तर दुईचोटि यहाँ के बनाएको छ भन्दाखेरि चाहिँ लोवर हाई बनाइसकेको छ। भनेपछि ओभरअल क्लियरिटी छैन यसमा। जसरी क्लियरिटी चाहिँ माइक्रो फाइनेन्समा छ, जसरी क्लियरिटी ब्याङ्कमा छ भने यसमा के देखिन्छ भन्दाखेरि चाहिँ त्यति क्लियरिटी तपाईँले देख्नुहुन्न। यो प्याटर्न हेर्दाखेरि चाहिँ मैले यहाँ जुन प्याटर्न हेरेँ त्यो प्याटर्नबाट तपाईँले मैले भनिरहेको छु। त्यसै गरी हेर्ने भने होटलले एकदमै चाहिँ यो मेजर एकदमै जुन थियो त्यो पनि तपाईँले ब्रेक गरेको देख्नुभएको छ। र एकदमै माथिकोबाट पनि लिनु हो भने तपाईँले लगभग ट्रेन्ड लाइन तपाईँले यसरी चाहिँ तान्नुभयो भने ठुलो ट्रेन्ड लाइन क्लियरिटी तपाईँले यो हेर्ने भने यो ब्रेक दिएको छ। ब्रेक दिइसकेपछि लोवर हाई पनि एकदमै क्लियरिटी दिएको छ र अहिले जुन आएर छ यो पनि हायर लोमा आएको छ भने एकदमै बेस्ट हो। होटललाई पनि तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो इन्डेक्समा तपाईँले काउन्ट गर्न सक्नुहुन्छ। भनेपछि तिनवटा इन्डेक्स मैले अहिलेको फाइन्ड आउट गरेँ, जुन चाहिँ एउटा होटल भयो, अर्को भनेको चाहिँ माइक्रो फाइनेन्स भयो, अर्को भनेको चाहिँ ब्याङ्क भयो। तिनवटा इन्डेक्स भनेको चाहिँ अहिलेको केसेसमा हेर्दाखेरि चाहिँ एकदमै बेस्ट इन्डेक्स मैले तपाईँले सर्च गरिदिएँ। र बेस्ट इन्डेक्स किन सर्च गरेँ भन्दाखेरि सबै प्याटर्नबाट हेर्दाखेरि चाहिँ हायर लोको प्याटर्नबाट हेर्दाखेरि हायरलाई अरू कुनै पनि नराम्रो छैन, तर नराम्रो मध्येको चाहिँ राम्रो मध्येको सबभन्दा राम्रो कुन छ त भन्दाखेरि यो तिनवटा जुन इन्डेक्स थियो त्यो इन्डेक्स मैले तपाईँले के गरेँ भन्दाखेरि चाहिँ फाइन्ड आउट गरिदिएँ। र यसरी नै तपाईँले हेर्दाखेरि चाहिँ ब्याङ्किङमा पनि फाइन्ड आउट गर्दाखेरि चाहिँ कुनै पनि इन्डेक्सको र नेप्सेको टाइम फ्रेममा तपाईँले लिनु, हाई टाइम फ्रेममा मैले तपाईँले देखाइदिन्छु। हरेकको हाई टाइम फ्रेममा देखाउँदाखेरि चाहिँ यहाँ मैले विकली गएँ। विकली गइसकेपछि हेर्नु भने लगभग यो हरेकचोटि हेर्दाखेरि चाहिँ यो हायर लो, यो पनि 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 हायर लो नै छ। र यो हप्ताको क्यान्डल एकदमै बेस्ट क्यान्डल इन्डिसन क्यान्डल बनाएको छ भने यो माथि गइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो, त्यही भएर यो पार्टनको राम्रो भनेर भनेको। त्यसै गरी विकास ब्याङ्क क्यान्डल हेर्ने भने नराम्रो छैन, सबै पार्टबाट चाहिँ तलको लङबाट हेर्ने भने higher low, higher low, higher low, higher low, higher low, higher low, तर लोवर हाई पनि थुप्रैचोटि बनाइसकेको छ, lower high, lower high, lower high भनेपछि दुइटै एकदमै डिस्कस ऊ भइरहेछ, हायर लो र लोवर हाई दुइटै भइरहेछ, कसले जित्छ टुङ्गो छैन। त्यसै गरी हेर्ने भने लगभग म्यानुफ्याक्चरिङ पनि higher low, higher low, higher low, higher low, यो पनि हायर लो नै बनायो, यो पनि हायर लो नै बनायो भने एकदमै चाहिँ बेस्ट नै छ लङमा पनि। अदरको त झन् higher low, higher low, higher low, higher low नै बनाएर गइरहेछ भने त्यो पनि के देखिन्छ भन्दा एकदमै बेस्ट देखिन्छ। विकली हेर्दाखेरि चाहिँ ब्याङ्किङले डाउन ट्रेन्ड कन्फर्म गरिसकेको छ, तर यो ब्रेक हुनु भनेको चाहिँ अब चाहिँ अप ट्रेन्डमा गइसक्यो कि भनेर तपाईँले एजम्सन गर्न सक्नु। त्यसै गरी चाहिँ लामोबाट तपाईँले हेर्ने भने यो ट्रेन पनि के गरेछ भन्दाखेरि चाहिँ ट्रेन लाइन पनि ब्रेक गरेको छ भने एकदमै पार्टबाट तपाईँले सबै पार्टबाट ब्याङ्किङ चाहिँ पोजिटिभ हो कि तपाईँले भनेर सोच्न सक्नुहुन्छ। त्यसै गरी फाइनेन्स लोवर हाई, लोवर हाईमै छ भनेपछि अहिले पनि इन्डिकेट गरेको छैन, बढ्दाखेरि किन्न सक्नुभयो, तर घट्दाखेरि चाहिँ अहिले तलै किन्छौँ, अब चाहिँ फेरि माथि जान्छ भने किन्न होइन, कम्तीमा के गर्नु पऱ्यो ट्रेन ब्रेक हुनु पऱ्यो। ब्याङ्किङमा अघि नै हामीले हेरौँ, त्यसै गरी नन लाइफमा पनि ठिकै छ, नराम्रो छैन। अरू सबै इन्डेक्स तपाईँले हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, इन्भेस्टमेन्ट राम्रै देखिन्छ। यसरी विकली हेर्दाखेरि चाहिँ कुनै हुनै छैन, एकदमै एग्रेसिभ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। भनेपछि लङ टाइम फ्रेममा एकदमै सबैको राम्रै प्याटर्न देखिन्छ र सबै कुराहरू के देखिन्छ एकदमै ठिकै देखिन्छ। र तपाईँले यही कन्फ्युजन भयो केही छ भने तपाईँले क्लास लिन खोज्दै हुन्छ भने तपाईँले हामीले फिजिकल क्लास मात्रै छ, जुन अनलाइन क्लास त हामीले यहाँ भिडियो राखिदिएको छ। यो इडियु हबबाट तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यो इडियु हबबाट तपाईँले लिन सक्नुभयो, यहीँ तपाईँले बाई गर्न सक्नुहुन्छ। यहाँ बाई गर्नलाई तपाईँले यहाँ तल जानुहोस् र बाई now गर्नुहोस्। लगइन छ भने लगइन गर्नुहोस्, छैन भने चाहिँ लगइन गरेर तपाईँले चाहिँ त्यहीँ बाई गर्न सक्नुहुन्छ, त्यहीँ छ। अथवा होइन बाई गर्न अप्ठ्यारो भने यहाँ दिएको नम्बर छ, यो नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा फिजिकल क्लास तपाईँले चाहिँ लिनु भने हरेक सन्डे हामी सेड्युल गरेको छ, त्यो सन्डेमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। हस् त, आजको भिडियो यति नै। नमस्ते।